ल आज हामी मल्टी इन्कम स्टेटमेन्ट यो हिसानबाट 2080 मा आएको M1 र M2 भन्ने सेट थियो र हामी M2 को सेटबाट छौँ। यो लङ मार्क्समा 8 मार्क्समा आएको क्वेसन नम्बर 20 मा आएको क्वेसन गरिरहेको छौँ अहिले हामी मल्टी इन्कम स्टेटमेन्टबाट। सबैभन्दा पहिला मल्टी इन्कम स्टेटमेन्ट गर्दाखेरि यदि तपाईँले कम्प्लिटली फर्मेट बनाउन जान्नुभयो भने तपाईँलाई मिनिमम 6 मार्क्स लिनलाई गाह्रो हुँदैन। त्यही भएर सबैभन्दा पहिला तपाईँले के गर्नु, फर्मेटलाई कम्प्लिटली बनाउनु इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको। यहाँनिर मैले इन्कम स्टेटमेन्ट भनिरहेको छ है। ल इन्कम स्टेटमेन्ट अब कुन कम्पनी त, अब त्यो कम्पनीको नेम र कुन इयरको फाइनेन्सियल ट्रान्जेक्सन गर्न लागेको, ल कुन इयरको फाइनेन्सियल एउटा ट्रान्जेक्सनको बारेमा इन्फर्मेसन लिँदैछ, त्यो इयरको एउटा हुन्छ कुनै पर्टिकुलर डेट, त्यो डेट खुलाएको हुनु पर्यो। ल कुनै पनि अर्गनाइजेसनले एक वर्षभित्रमा गरेको फाइनेन्सियल ट्रान्जेक्सनको ल हामीले प्रफिट अर लस निकाल्दैछौँ। ल यहाँनिर यो साइडमा पहिला हामी लेख्छौँ पर्टिकुलर्स। मैले हरेक समय तपाईँलाई के भन्दै आएको छु भन्दा यो कलम साइडमा अमाउन्ट अट्ने स्पेस मात्र गर्नु, अनि त्यो पर्टिकुलर भन्नेमा कहिलेकाहीँ ल्याङ्ग्वेजको ठुलो लामो प्रोसेसहरू गर्नुपर्ने हुनसक्छ, त्यो भएर त्यहाँनिर स्पेस चाहिँ यहाँनिर तपाईँले के गर्नु, त्यहाँनिर चाहिँ स्पेसहरू चाहिँ अलि बढी राख्नु उसमा भन्दा हाम्रो यो पर्टिकुलरमा धेरै स्पेस राख्नु र डिटेल र टोटलमा चाहिँ टक्क अमाउन्ट अट्ने गरेर राख्नु। सबैभन्दा पहिला यदि कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नु छ या अर्गनाइजेसनको लस निकाल्नु छ भने दुईटा कुरा आवश्यक पर्छ। त्यो वर्ष अर्गनाइजेसनले कति इन्कम अर्न गर्यो अथवा जेनेरेट गर्यो र त्यो वर्षभित्र त्यो इन्कम अर्न गर्नको लागि खर्च कति गर्यो त, यी दुईटा मात्र हेर्ने हो। त्यसो भए इन्कम सबै प्लसमा राख्ने हो, जोड्ने हो, एक्सपेन्सेस सबै घटाउने। किन घटाउने भन्दा एक्सपेन्सेस भनेको खर्च, खर्च गर्दा पैसा जान्छ नि, त्यो सबै माइनस गर्ने। अनि स्यालेरी दिँदा नि पैसा जान्छ, गुड्स पर्चेस गर्दा नि पैसा जान्छ, वेजेस तिर्दा नि पैसा जान्छ, रेन्ट तिर्दा नि पैसा जान्छ। त्यही भएर यहाँ पैसा जाने भएको भएर सबै लेस गर्ने, इन्कमले त पैसा आइरहेको हुन्छ। Differences between income and expenses is known as profit or loss. त्यसो भए यदि कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नु छ भने त्यो अकाउन्टिङ इयरमा त्यो संस्थाले कति चाहिँ सामान बेच्यो त्यो चाहियो, अनि त्यो बेचेको सामानको कस्ट कति हो त, कस्ट त हटाउनु पर्यो। ल कस्ट अफ गुड्स सोल्ड भनेको सामान बनाउँदा बेचेको सामानको कस्ट भने पनि हुन्छ। ल त्यसो भए हामीले के गर्छौँ, यो कस्ट अफ गुड्स सोल्डलाई हामी स्पेसको अभावको कारणले वर्किङ नोटमा बाहिर देखाउँछौँ। त्यसो भए सेल्समा कस्ट अफ गुड्स सोल्ड घटायो भने यसलाई ग्रस प्रफिट भन्छ। ल फ्याक्ट्रीको खर्च है त्यो, ल फ्याक्ट्रीभित्रको खर्च घटायो। अब अफिस पनि खर्च हुन्छ, सोरुम पनि खर्च हुन्छ, किनभने अफिसमा म्यानेजर राखेर एउटा डिसिजन प्लानहरू बनाउँछौँ, सोरुममा बेच्नलाई मार्केटिङहरू गर्छौँ। त्यसो भए अब हाम्रो अर्को खर्च भनेको यहाँनिर मैले लेख्यो अपरेटिङ एक्सपेन्सेस। यो अपरेटिङ एक्सपेन्सेस भनेको अफिस र सोरुमबाट गरेको खर्च। अपरेटिङ भनेको that expenses which are directly related with regular operation of business. Business सञ्चालन गर्दाखेरि प्रडक्सन गरे पनि प्रडक्सन नगरे पनि जुन रेगुलर बेसमा खर्च हुन्छ that is called operating expenses. Operating भनेपछि दुईटा सम्झिनुहोस्, एउटा अफिसबाट भइरहेछ, त्यसो भए ए भनेको यदि खर्च अफिसको साइडबाट भएको छ भने यहाँनिर राख्छौँ ल अफिस एन्ड एडमिनिस्ट्रेसन। यदि खर्च चाहिँ मार्केटिङ गर्दाखेरि अथवा सोरुमभित्रबाट खर्च भइरहेछ भने त्यो खर्च चाहिँ हामीले बीमा राख्छौँ। यसमा 5-6 लाइन छोडिदिएर 6-7 लाइन छोडिदिएर गर्नु। यहाँनिर सेलिङ भनेर राख्छौँ। सेलिङ भनेको सोरुमको खर्च, यति धेरै स्पेस पनि खासै छैन, त्यति लेखौँ ल सेलिङ एक्सपेन्सेस, ल selling and distribution expenses, selling and distribution expenses. ल यो चाहिँ हाम्रो सोरुमको खर्च। त्यसो भए यो दुईटा खर्च त घटाउने हो। त्यसो भए यो खर्चको पहिला सम गर्न पर्यो। अफिस र सोरुमको खर्च कति भयो, यो खर्चलाई चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस भन्छ। दुईटा खर्च टोटल गर्नुहोस् है भन्नु खोजेको, टोटल अपरेटिङ एक्सपेन्सेस। यो भनेको ए भनेको अफिसको खर्च, बी भनेको सोरुमको खर्च। त्यसो भए तपाईँले यो दुईटा खर्च घटाउँदै हुनुहुन्छ, केसँग घटाउँदै हुनुहुन्छ भन्दा ग्रस प्रफिटसँग हो। यसलाई भन्छ अपरेटिङ प्रफिट भन्छ। ल ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाउनु भने यसलाई अपरेटिङ इन्कम भन्छ। अपरेटिङ इन्कम भनेको कसरी आयो त भन्दा ग्रस प्रफिटबाट, ल gross profit minus operating expenses गर्नुभयो। ल अपरेटिङ एक्सपेन्सेस गर्नुभयो भने मैले यहाँनिर कहाँबाट आएको छ भनेर देखाइदिइरहेको छु। ल अब हाम्रो अर्को, अब हाम्रो इन्कम भनेको त सेल्स मात्र होइन नि त, सेल्स बाहेक अरू सेक्टरबाट नि हामीले अर्न गर्न सक्छौँ होइन। यदि सेल्स बाहेक डिस्काउन्ट रिसिभ भइरहेछ, कमिसन रिसिभ भइरहेछ होइन, इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट आइरहेछ होइन, त्यस्तो भए चाहिँ अदर इन्कममा, सेल्स बाहेक अरू कुनै पनि इन्कम छ भने त्यो इन्कमलाई चाहिँ हामीले अदर इन्कममा राख्नुपर्छ है। र अब सोरुमको खर्च पनि होइन, अफिसको खर्च पनि होइन, फ्याक्ट्रीको खर्च होइन भने कहिले एक्स्ट्रा खर्च हुन्छ, त्यो एक्स्ट्रा खर्च भनेको ब्याज। अब ब्याज भनेको त तिर्नै पर्ने भन्ने हुँदैन। अब संस्थाले ऋण लियो भने ब्याज तिर्न पर्यो, ऋण लिएको छैन भने ब्याज तिर्न परेन होइन। इन्ट्रेस्ट भनेको कम्पलसरी होइन, ऋणै लिएको छैन भने त ब्याज तिर्नु परेन, त्यसलाई नन अपरेटिङ भन्छ। रिसर्च एन्ड डेभलपमेन्ट होइन, कहिले कहिले मसिन बेच्दा, भेहिकल बेच्दाहरू लस भएको छ भने यहाँ राख्ने, यो चाहिँ इन्कम स्टेटमेन्ट। यसरी फर्मेट बनाउन जान्नुभयो भने पोस्टिङ गर्न सजिलो हुन्छ। अब यो भयो। अब यता हामी बनाउँछौँ ब्यालेन्स सिट। अब यो ब्यालेन्स सिट कुन कम्पनीको हो त, त्यो कम्पनीको नेम र कुन आर्थिक वर्षको हो। ल एज अन 31 फर्स्ट, अब त्यहाँ इयर खुलाएको हुन्छ, त्यो इयर लेख्ने। ल यहाँनिर हामी पहिले लेख्छौँ पर्टिकुलर्स, ल यहाँनिर हामी लेख्छौँ डिटेल्स, ल टोटल। ल यहाँनिर हामी सम गर्छौँ। यहाँनिर हामीले एउटा स्पेस वर्किङ नोटको लागि, त्यो वर्किङ नोट भनेको कस्ट अफ गुड्स होला है। कस्ट अफ गुड्स भनेको फ्याक्ट्रीभित्र भएका खर्च, कस्ट अफ गुड्स भनेको फ्याक्ट्रीभित्र भएका सबै खर्चको वर्किङ नोट यहाँ सम गर्छौँ। सम गरेको अथवा टोटल गरेको भेल्यु चाहिँ यहाँ लगाएर राख्छौँ है, फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू कस्ट अफ गुड्स सोल्डमा। ल अब यहाँनिर हाम्रो पहिला एसेट्स, एसेट्स मेन तिन किसिमको एसेट्स हुन्छ। एउटा एसेट्स हुन्छ करेन्ट एसेट्स। करेन्ट भनेको अब एसेट्स भनेको हामीले के भनेको थियो भन्दा एसेट्स भनेको फ्युचरमा सर्भिस आउने, यदि संस्थाले फ्युचरमा सेवा पाउँछ, फ्युचरमा युज गर्न पाउँछ भने एसेट। जस्तो फर्निचर किन्यो भने कहिले युज गर्न पाइन्छ? फ्युचरमा युज गर्न पाइन्छ। मसिन किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ। संस्थासँग पैसा छ भने त्यो पैसा फ्युचरमा युज गर्न पाइन्छ। संस्थाले उधारो बेचेको छ भने फ्युचरमा कलेक्सन गरेर फ्युचरमा त्यो पैसालाई युज गर्न पाइन्छ। अनि स्टोरमा सामान छ भने त्यो सामान फ्युचरमा बेचेर होइन त्यो पैसालाई युज गर्न पाइन्छ। ती सबै कुराहरू चाहिँ एसेट्स हो। एसेट्स भनेको सर्भिस अथवा त्यसलाई चाहिँ फ्युचरमा युज गर्न पाइने। तर एक वर्षसम्म मात्र सर्भिस लिन पाइन्छ भने त्यो करेन्ट एसेट्स। र करेन्ट एसेट्समा अलि धेरै आइटम हुन्छ, त्यसलाई अलि स्पेस छोडिदिनु। र मैले यहाँनिर ए भनेर राखेँ। ल इन्भेस्टमेन्ट भनेको कहिलेकाहीँ संस्थाले राम्रो अपर्च्युनिटी आउँदा बाहिर लगानी गर्छ, यसलाई इन्भेस्टमेन्ट भन्छ। इन्भेस्टमेन्ट भनेको जस्तो मैले कहीँ कतै गएर मसँग भएको एक्सेस पैसालाई बाहिर कहीँ कतै गएर इन्भेस्टमेन्ट गरिरहेको छु, 5 लाख लगाएर लगानी गरेँ, अनि त्यो 5 लाखलाई मैले 6 लाख लेख्न पनि पाइन्न, त्यो 5 लाखलाई मैले 4 लाख लेख्न पनि पाइन्न। त्यसो भए इन्भेस्टमेन्ट नो चेन्ज, त्यसो भए यहाँ स्पेस चाहिन्न। इन्भेस्टमेन्ट त दिनका दिन लगानी गर्ने, वर्षै पछि लगानी गर्न सकिन्न नि त। एउटा कलेज खोल्दा यो वर्ष बिल्डिङ बनाउने, फेरि अर्को वर्ष नि बिल्डिङ बनाउने, अर्को वर्ष नि बिल्डिङ बनाउन त सकिँदैन। त्यो इन्भेस्टमेन्ट त रेगुलर गर्न सकिँदैन। त्यसो भए यसमा धेरै आइटम आउन, त्यसले यसलाई स्पेस चाहिएन। र अर्को फिक्स एसेट्स भनेको अथवा यसलाई नन करेन्ट एसेट्स भन्छ अहिले पछिल्लो समय। नन करेन्ट एसेट्स भनेको ल यहाँनिर मैले नन करेन्ट नै भन्दै फेरि ल नन करेन्ट एसेट्स भनेको एसेट्स भन्ने बित्तिकै फ्युचरमा युज गर्न पाइने, फिक्स एसेट्स भनेको लङ पिरियड अफ टाइमको लागि सर्भिस पाइने, लङ टर्मसम्म युज गर्न पाइनेलाई चाहिँ फिक्स एसेट्स भन्छ। फिक्स एसेट्स भनेको फर्निचर किन्यो भने त एक वर्ष मात्र त चल्दैन नि त, त्यो फर्निचर त 8-10 वर्षसम्म पछि चलाउन पाइन्छ, त्यही भएर त्यो चाहिँ फिक्समा पर्छ। मसिन किन्यो भने लङ टर्मसम्म युज गर्न पाइन्छ, भेहिकल किन्यो भने लङ टर्मसम्म युज गर्न पाइन्छ, होइन इक्विपमेन्ट किन्यो भने लङ टर्मसम्म। त्यसो भए ती आइटम चाहिँ फिक्स एसेट्स हो। र अहिले एसेट्समा हामीले तिनवटा एसेट्समा दुईवटा देखाइने हुन्छ है, टान्जिबल र इन्टान्जिबल। टान्जिबल भनेको we can touch and see, होइन टान्जिबल होइन। इन्टान्जिबल भनेको we can not touch and see. Intangible भनेको गुडविल, प्याटेन्ट, ट्रेडमार्क, होइन copyrights, these are the example of इन्टान्जिबल, तिनलाई छुट्टै नराखिकन यसरी गरे नि भयो। अब हामी यहाँ गर्छौँ टोटल एसेट्स। अब टोटल एसेट्स गर्दाखेरि टोटल कतिवटा एसेट्स निकालेको छ भन्दा तिनवटा, A plus B plus C गरिदिनुहोस्। ल यहाँनिर यसको सम गर्नु। ल एसेट्स सकियो। अब तपाईँले यहाँ एसेट्समा जति भेल्यु निकाल्नुहुन्छ त्यही भेल्यु नै तल लेख्नुहोस्, फरक नलेख्नुहोस्, किनभने एसेट्स र लाइबिलिटिज जहिले पनि बराबर हुन्छ। अनि बराबर हुन्छ भनेको कुरालाई नि फरक फरक गर्नु त भएन नि। ल एसेट सकियो। अब लाइबिलिटिज। लाइबिलिटिज भनेको फ्युचरमा गएर सर्भिस गर्नुपर्ने, फ्युचरमा गएर काम गर्नुपर्ने, फ्युचरमा गएर कसैलाई सर्भिस सेवा दिनुपर्छ भने that is called liabilities. अब यहाँनिर लाइबिलिटिजमा करेन्ट एसेट्स भने जस्तै करेन्ट लाइबिलिटिज, यदि उधारो किनेर हामीले संस्थाले सामान लियो भने त्यसको पैसा फ्युचरमा गएर तिर्नुपर्छ, फ्युचरमा गएर तिर्नुपर्छ भने लाइबिलिटिज। तर करेन्ट लाइबिलिटिज भनेको उधारो किन्यो भने त एक वर्षभित्रमा दिइसक्नुपर्छ नि त, होइन? उधारो किनेको पैसा त ढिलो गरी तिर्न त मिल्दैन, छिटो छिटो तिर्नुपर्छ, त्यही भएर करेन्ट लाइबिलिटिज। यदि स्यालेरी तिर्न बाँकी छ भने टाइममा तिर्नु पर्यो, सरकारलाई ट्याक्स तिर्न बाँकी छ भने टाइममा तिर्नु पर्यो, ओनरलाई नाफा दिनु छ भने त्यो नाफा नि टाइममा बाँड्नु पर्यो। यदि समयमा सर्भिस दिनुपर्छ भने त्यो करेन्ट लाइबिलिटिज। यसमा अलि धेरै आइटम आउँछ, त्यहाँ स्पेस। अनि लङ टर्म लोन भन्यो, संस्थाले कहिले कहिले ऋण लिएर बिजनेस एक्सपान्ड गर्ने, बिजनेसलाई ग्रो गर्ने गर्छ। अब त्यो लोन त लिएकोले गर्ने चिज त होइन, त्यसो भए लोनमा पनि चेन्ज हुन्न, यसलाई नि स्पेस छैन। इन्भेस्टमेन्ट र लङ टर्म लोनलाई स्पेस चाहिँदैन। त्यसो भए ओनर्स क्यापिटल, यो संस्थामा ओनरले कति क्यास प्रोभाइड गरेको छ अथवा कति पैसा लिएर लगानी गरिदिएको छ, सेयर क्यापिटल भन्छ। त्यसो भए यहाँनिर नि हामी पनि लाइबिलिटिजमा तिनवटा ए बी सी। त्यसो भए यहाँनिर मैले लेखेँ ल टोटल लाइबिलिटिज। ल टोटल लाइबिलिटिजमा नि हामीले के गर्यौँ, तिनवटा कुरा A plus B plus C गऱ्यौँ। ल यहाँनिर यसको नि हामीले सम गर्छौँ र यो दुईटा भेल्यु जहिले पनि बराबर आउँछ। तपाईँले इक्जाममा यहाँ 10 लाख निकाल्नुभयो भने यहाँ क्यालकुलेटर नगरिकन 10 लाख लिने हो अनि यस मेरो त मिल्यो भन्ने हो। तपाईँले यहाँ 10 लाख क्यालकुलेटर गर्दा 9 लाख आयो भने फेरि के हुन्छ, यताको अमाउन्ट उता, उताको अमाउन्ट यता गर्दा मिल्छ कि भन्नुहुन्छ, अनि यताको आइटम लगेर उता राखिदिने, उताको आइटम यता राख्दा मिस्टेक हुन्छ। त्यही भएर एन्सर भन्दा पनि पोस्टिङ प्रायोरिटी हुन्छ। तपाईँले पोस्टिङ सही ढङ्गले गर्नुभएको छ, त्यहाँनिर अमाउन्ट 10,000 लेख्दा 12,000 भन्छ नि त्यो ठुलो इस्यु हुँदैन है। मेन चेक भनेको तपाईँको प्रोसेस चेक हुने भनेको करेन्ट एसेट्सको आइटम लगेर फिक्स एसेट्समा लगाएर राख्यो भने त थाहा हुन्छ, किनभने करेन्ट एसेट्स भनेको एक वर्ष सर्भिस पाउने हो अथवा एक वर्षभित्र क्यासमा कन्भर्ट गर्ने हो। त्यसो भए अब मसिन त एक वर्षमा क्यास कन्भर्ट गर्ने होइन नि त, मसिन त लङ टर्मसम्म युज गर्ने हो, गुड्स प्रडक्सन गर्ने हो, त्यसले राम्रो क्वालिटी दिन्छ भनेर किनेको। त्यो मसिन लगेर यहाँ राखिदिनु भयो भने त बिग्रियो नि त, सरलाई त थाहा भइसक्यो बिग्रियो भनेर। तेरो मसिनमा यहाँ 1,80,000 लेख्नुपर्नेमा 1,00,185 लेख्नु भएछ भने त्यो ठुलो इस्यु हुँदैन। त्यहाँ अमाउन्ट भन्दा नि प्रोसेसको चेक बढी हुन्छ। अब हामीले फर्मेट कम्प्लिटली गऱ्यौँ। ल एसेट्स भनेको फ्युचरमा सर्भिस आउने, लाइबिलिटिज भनेको फ्युचरमा गएर सेवा दिनुपर्ने। यदि इन्कम दुईटा इन्कम छ, एउटा सेल्स गरेको इन्कम, एउटा चाहिँ अदर इन्कम। यदि सेल्स भयो भने यहाँ सेल्स बाहेक अरू कुनै सेक्टरबाट अर्न भइरहेछ, डिभिडेन्ड रिसिभ भइरहेछ, इन्ट्रेस्ट रिसिभ भइरहेछ, कमिसन रिसिभ भइरहेछ भने त्यो रिसिभ गरेको इन्कम यहाँ राख्ने। यदि तपाईँले सोरुमभित्रबाट मार्केटिङ गर्दा खर्च भएको भए सोरुममा, अफिसको लागि खर्च गरेको भए अफिसमा, फ्याक्ट्रीबाट खर्च गरेको भए कस्ट अफ गुड्स सोल्ड, त्यो कस्ट अफ गुड्स सोल्डमा जाने आइटम हामीले स्पेसको कारणले चाहिँ यहाँ राखेको छ वर्किङ नोट भनेर। त्यही भएर इनसाइड the bracket यहाँ पनि हामीले वर्किङ नोट भनेको छ। ल अब हामी क्वेसनतिर जान्छौँ र क्वेसनमा अनि क्वेसन गर्दा यसरी जसले फर्मेट कम्प्लिटली बनाउँछ, कम्प्लिटली यसरी फर्मेट बनायो भने putting the value, getting the answer. अब त भेल्यु पुट मात्र गर्ने हो र सिरियल्ली राख्यो भने चाहिँ छिटो पनि पोस्टिङ हुन्छ र त्यो मिल्ने चान्स पनि हुन्छ। र यहाँनिर तपाईँलाई के दिन्छ भन्दा एउटा ट्रायल ब्यालेन्स दिन्छ, त्यो माथि बक्समा दिएको एकपटक मात्र रेकर्ड हुन्छ, माथि बक्समा दिएको एकपटक र एडिसनल भनेको रेकर्ड गर्न छुटेको एडिसनलमा दिएको दुई पटक रेकर्ड हुन्छ। यो आज हामी हिसानबाट M2 भने हाम्रो यो चाहिँ सेकेन्ड पार्टबाट आएको है। जस्तो तपाईँलाई के हुन्छ इक्जाममा प्री बोर्डमा चाहिँ दुईटा सेट आउँछ, M1 र M2। जुन M2 आएको सेटबाट हामीले चाहिँ फाइनेन्सियल स्टेटमेन्टको होइन त्यहाँनिरबाट सोधेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ गरिरहेछौँ हामीले। अब हामीले के भनिसक्यौँ भन्दा माथि दिएको एक पटक र तल एडिसनलमा दिएको दुई पटक। अब गर्दा कसरी गर्ने भन्दा माथि जस्तो तपाईँलाई ओपनिङ दियो, ल माथि तपाईँले त पर्चेस दियो, सिरियल्ली राख्नुहोस् र एडिसनलमा तपाईँलाई एडिसनलमा ल डेप्रिसिएसन भन्यो, एडिसनल त दुई पटक हुन्छ। माथि चाहिँ के गर्नुहोस् भन्दा यो एडिसनल है, माथि ओपनिङ राख्नुभयो टिक लगाइदिनु, माथि त एकपटक मात्र रेकर्ड हुन्छ नि त, टिक लगाउँदै जानु। पर्चेस पनि राख्नुभयो टिक, टिक लगाएपछि हेर्न परेन। तलको त दुई पटक हुन्छ। यदि डेप्रिसिएसनलाई एक पटक राख्नुभयो भने यस्तो टिक लगाउनु, दुई पटक राख्नुभयो भने यस्तो टिक लगाउनु। दुई पटक टिक लगायो भने अब फेरि गएर पोस्टिङ गर्न पाइँदैन। त्यही एडिसनलको यसरी दुई पटक रेकर्ड गर्ने, माथिको टिक लगाउँदै जाने। जस्तो यहाँनिर स्यालेरी छ अरे, तपाईँले स्यालेरी भनेर राखिदिनु भयो अरे, ल यसलाई टिक लगाउने। अब छुटेको थाहा भयो नि त, कुन आइटम रेकर्ड गर्न छुटिरहेछ, एडिसनलमा दिएको आइटम कुन चाहिँ टु टाइम्स भइरहेन त्यो थाहा हुन्छ। मेन त्यो थाहा पाउनुपर्ने हुन्छ हामीले। अब हामी सिरियल्ली गर्छौँ है त। अब हामी सिरियल्ली गर्छौँ क्वेसन। सिरियल्ली भनेको अब यहाँ बुकमा दिएको, बुकले त्यहाँनिर तपाईँलाई के दिएको छ, पहिला ओपनिङ स्टक भनेको छ। ओपनिङ स्टक भनेर हामीले यो पेज हिसान उसको हाम्रो यो एडभान्स सरस्वतीको पेजको ल 388 पेजमा दिएको क्वेसन हो है त, मल्टी इन्कम स्टेटमेन्टबाट। ओपनिङ स्टक भनेको प्रिभियस इयरको मटेरियल छ अरे। त्यो प्रिभियस इयरमा राखेको मटेरियल, त्यो मटेरियल कहाँ काम लाग्छ भन्दा फ्याक्ट्रीमा बनाउँदाखेरि काम लाग्छ। त्यसो भए फ्याक्ट्रीमा लागेको गर्छ त कस्ट अफ गुड्स सोल्ड भन्छ। त्यसो भए ओपनिङ भन्दा यहाँ राख्नु त यो प्रिभियस इयरको मटेरियल होइन म्यानेजरको रुममा लगेर राखिदिनु त भएन, सोरुममा लगेर मटेरियल राख्नु त भएन। मटेरियल कहाँ काम लाग्छ? फ्याक्ट्रीमा। ल यहाँनिर ओपनिङ स्टक भनेर प्रिभियस इयरको मटेरियल 50,000 रहेछ। ल माथिको रेकर्ड भइसक्यो, अब ओपनिङ रेकर्ड भयो, माथि दिएको यो ओपनिङ रेकर्ड भयो, अब यो दुई पटक रेकर्ड हुँदैन। त्यसपछि सँगसँगै पर्चेज भन्यो, पर्चेज भनेको फेरि र मटेरियल किन्यो, त्यो र मटेरियल पनि कहाँ काम लाग्छ? फ्याक्ट्रीमा। त्यसो भए यहीँ राख्ने, पहिलाको मटेरियल पनि छ, नयाँ पनि किन्यो, नयाँ किनेको मटेरियल र पुरानो मटेरियल प्रडक्सन गर्नको लागि फ्याक्ट्रीलाई काम गर्न चाहिन्छ, फ्याक्ट्रीमा काम लाग्छ। र अर्को माथि दिएको दुईटा आइटम पोस्टिङ भइसक्यो, अब त्यो आइटमलाई कहीँ कतै पनि लगेर एक्स्ट्रा फेरि पोस्टिङ गर्न पाइँदैन। र अर्को तपाईँलाई त्यहाँ सँगसँगै दिएको छ, के छ दिएको छ भने प्रिपेड इन्सुरेन्स भनेर दिएको छ। अब प्रिपेड भनेको कस्तो हो भने, प्रिपेड भनेको राम्रोसँग बुझ्नुहोस् है, यो चाहिँ इम्पोर्टेन्ट छ। प्रिपेड भनेको एउटा काठमाडौँमा प्यारेन्ट्सले बच्चालाई होस्टेलमा राख्नुभयो र एउटा के गर्यो, नजिकैको त्यही होस्टेलको नजिकैको एउटा किराना पसलमा के भन्नुभयो भन्दा मेरो 15,000 राखिदिनु, पछि बच्चा सामान किन्न आउँछ, सामान किन्न आउँदा चाहिँ सामान दिनु होला है भनेर पैसा छोड्नुभयो। अब बच्चा त किन्न आएन, त्यो बच्चा किनेको छैन, बच्चाले सर्भिस लिएकै छैन भने त्यसलाई खर्च भन्न पाइन्न। किनभने त्यो बच्चाले त्यो पैसाले सामान कहिले किन्न पाउँछ भन्दा फ्युचरमा, भोलि पनि किन्न पायो, पर्सि पनि किन्न पायो, 10 दिनपछि पनि किन्न पायो त्यो पैसाले। त्यसो भए फ्युचरमा बच्चाले युज गर्न पाउँछ, फ्युचरमा सर्भिस पाउँछ भने त्यो एसेट्स हो। त्यसो भए प्यारेन्ट्स अब त्यो बच्चाले गएर फेरि सामान किन्यो भने किने त सर्भिस पायो नि, त्यो चाहिँ खर्च हो। बच्चाले किन्दै गयो, सर्भिस लिँदै गयो भने सर्भिस लिएको खर्च भनेपछि यता ल्याउनु पर्यो। बच्चाले किनेको छैन भने त्यो सामान त फ्युचरमा किन्न पाइन्छ, फ्युचरमा सर्भिस आउँछ, फ्युचरमा सर्भिस आउँछ भने एसेट्स। त्यसो भए त्यो पसलमा छोडेको पैसा जुन प्यारेन्ट्सले 15,000 छोड्नुभयो, त्यो के अरे त्यो पैसा जुन प्यारेन्ट्सले पसलमा लगेर छोड्नु भएको छ, त्यो बच्चाले कहिले किन्न पाउँछ? फ्युचरमा, होइन फ्युचरमा। त्यसो भए राम्रो, फ्युचरमा भनेपछि करेन्ट हो कि फिक्स भन्ने कुरा आउँछ यहाँ। त्यसो भए यहाँनिर जुन प्यारेन्ट्सले 15,000 छोड्नु भएको छ, अब त्यो पसलेले त्यो 15,000को सामान त 2 वर्ष मात्र लान पाइन्छ है त भन्न पाइँदैन नि त। भोलि बच्चा किन्न आए पनि दिनु पर्यो, पर्सि किन्न आए पनि दिनु पर्यो, त्यो पैसा त छिटो युज गर्ने हो, एक वर्षभित्रमा युज गर्ने हो। त्यही भएर त्यो चाहिँ केमा पर्छ? करेन्ट एसेट्समा। त्यसो भए यदि प्यारेन्ट्सले त्यो पसलमा पैसा तिर्नुभयो भने त्यो बच्चाले फ्युचरमा किन्न पाउँछ, संस्थाले फ्युचरमा सर्भिस पाउँछ भने त्यो एसेट्स एक वर्षभित्रमा सर्भिस लिने भएको भएर करेन्ट एसेट। यहाँ प्रिपेड भनेर 10 छ, अब राम्रोसँग बुझ्नुहोस्, अब यो यसको कन्सेप्ट बुझाउँछु। प्रिपेड भनेको प्यारेन्ट्सले पसलमा लगेर 10,000 छोड्नुभयो, अनि तल एडिसनलमा के भन्छ, prepaid insurance was expired rupees 9,000। Expired भनेको त्यो 10,000 मध्ये बच्चाले 9,000को सामान किनिसक्यो भन्छ। यसो सोच्नुहोस् त, प्यारेन्ट्सले पसलमा लगेर 10,000 छोड्नु भएको थियो, अहिलेसम्म यो डेटसम्म आउँदा, यो क्लोजिङ गर्ने समयसम्म आउँदा बच्चाले 9,000को सामान किन्यो अरे। अब त्यसो भए अझै पनि सर्भिस पाउँछ त? पाउँदैन, किनभने त्यहाँ 10,000 छोड्यो, बच्चाले 9,000 किन्यो, 1,000 रुपियाँ मात्र बच्यो, त्यही 1,000को सर्भिस पाउँछ फ्युचरमा। त्यसो भए जति पैसा त्यहाँ बाँकी छ, बाँकी भएको पैसाले फ्युचरमा सर्भिस पाउँछ, फ्युचरमा पाउँछ भने एसेट। त्यसो भए के भन्नु पर्यो, छोडेको पैसा चाहिँ 10 हो, बच्चाले के गरेछ त्यहाँबाट सामान किन्यो, सामान किन्यो भनेपछि एक्सपायर भयो, खर्च भयो, कतिको सामान किन्यो 9,000। त्यसो भए 10,000मा 9,000को सामान किन्यो भने 1,000 बाँकी भयो, यो 1,000को सामान त फ्युचरमा किन्न पाउँछ, फ्युचरमा किन्न पाउँछ भने एसेट्स।
यो एडिसनलमा दियो, एडिसनमा दिएको दुई पटक रेकर्ड हुन्छ। त्यसो भए बच्चाले 9,000 को सामान किन्यो, बच्चाले 9,000 बराबरको सामान किनेर युज गर्यो, सर्भिस पायो भनेपछि सर्भिस पाएपछि खर्च, खर्च भएपछि यता देखाउनु पर्यो। इन्सुरेन्स भनेको अफिसले गर्ने भएको भएर अफिसको खर्च मानिन्छ। यहाँ के भन्नु पर्यो, प्यारेन्ट्सले दिनुभएको 10,000 मध्ये बच्चाले 9,000 को सामान किन्यो, 9,000 को सर्भिस बच्चाले लियो, संस्थाको 9,000 खर्च भयो भनेर 9,000 मात्र राख्ने। पैसा छोडेको चाहिँ 10 हो, तर बच्चाले 9,000 को सामान किन्यो, त्यो 9,000 त खर्च भयो। त्यसो भए 10,000मा 9,000 को खर्च भयो, सर्भिस लिइसक्यो भने 1,000 को सर्भिस लिन बाँकी, यो त एक वर्षभित्रमा लिने हो, त्यही भएर 1,000 जुन पैसा अझै त्यहाँ बाँकी छ त्यो सर्भिस एक वर्षभित्रमा पाइन्छ, अझै एक वर्षभित्रमा सामान किन्न पाइन्छ 1,000 रुपियाँ बराबरको भनेको, त्यही भएर एसेट्स है। ल एडिसनमा दिएको प्रिपेड 2 टाइम्स भयो। अब यहाँ डेप्टर्स भन्यो, डेप्टर्स भनेको उधारो बेच्यो भन्यो, उधारो बेच्यो भन्दा कस्टमरले फ्युचरमा दिन्छ भनेर बेचेको नि त। त्यसो भए उधारो बेच्यो भने पैसा फ्युचरमा आउँछ, फ्युचरमा सेवा पाउँछ भने एसेट्स। अब उधारो बेचेको पैसा 5-6 वर्षपछि लिन गयो भने त हामीसँग पैसा हुन्न, हामीसँग पैसा नभएपछि इम्प्लोइलाई दिन सकेन, घरबेटीलाई भाडा तिर्न सकेन, गभर्मेन्टलाई ट्याक्स तिर्न सकेन, ओनरलाई नाफा दिन सकिँदैन, होइन? यहाँनिर इलेक्ट्रिसिटी, टेलिफोन, स्टेसनका केही सामान पनि हामीले किन्न सक्दैनौँ। त्यसो भए उधारो बेच्यो भने त्यो पैसा छिटो लिन सकिन्छ भनेर बेचेको, त्यो पैसा छिटो कलेक्सन गर्नुपर्ने हुन्छ, एक वर्षभित्रमा कलेक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर यो के भयो, करेन्ट एसेट। ल डेप्टर्स भनेको उधारो बेचेको छ भने त्यस्तो पैसा विदिन अ इयरमा कलेक्सन गरिसक्नुपर्छ। यहाँनिर 80,000 छ। ल सिरियल्ली राखिरहेको छु है। अब मसिन भन्यो, संस्थाले मसिन किनेर राख्यो भने त्यो मसिनलाई फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने त्यो एसेट्स। अब मसिन भनेको एसेट्स भइसक्यो, किन फ्युचरमा युज गर्न पाइने हो। यदि त्यो मसिन एक वर्ष मात्र चलाउन पाइन्छ भने करेन्ट एसेट्स, लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स। मसिन त एक वर्ष मात्र त चल्दैन, लङ टर्मसम्म चल्छ, लङ टर्मसम्म युज गर्न पाइन्छ भने त्यो एसेट्स हो। त्यसो भए यहाँनिर यसले मसिन किनेको रहेछ 1,50,000। ल अब राम्रोसँग हेर्नु, किन डाइरेक्ट भएन, एडिसनल भएको कारणले त्यसलाई डाइरेक्ट पोस्टिङ नगरेको। अब मैले के भनेको थिएँ अरे, युज गर्यो नि खर्च। सपोज मैले फर्निचर लिएर आएँ, फर्निचर लिएर आएर एक वर्ष युज गरेँ त एक वर्ष त मैले सर्भिस पाएँ नि त, अनि एक वर्ष युज गरेपछि त एक वर्ष बराबरको अमाउन्ट त मैले खर्च मान्नुपर्छ नि त। त्यसो यसले भन्न खोजेको के भन्दा 1,50,000मा एडिसनलमा दस हजार के अरे 10% बराबरको भेल्यु चाहिँ युज गर्यो भन्यो, युज गरेपछि खर्च भयो अथवा 10% बराबरको भेल्यु घट्यो। 1,50,000को 10% भनेको 15,000, एक वर्षमा 15,000 बराबरको भेल्यु युज गर्यो। 1,50,000मा एक वर्षमा 15,000 बराबरको भेल्यु युज भइसक्यो भने अझै 1,35,000 बराबरको भेल्युको सामान चाहिँ युज गर्न बाँकी छ, त्यो फ्युचरमा युज गर्न पाइन्छ। फ्युचरमा युज गर्न पाउने चिज चाहिँ एसेट्स हो। 15,000 बराबरको युज गर्यो, 15,000 बराबरको सर्भिस पायो, सर्भिस पाएपछि खर्च। तपाईँले डेप्रिसिएसन देख्ने बित्तिकै अफिसमा राख्नुभयो, यो एसेट्स हो, यो चाहिँ हो खर्च। त्यसो भए 15,000 बराबरको भेल्यु युज गर्यो, युज गर्यो भने त्यसलाई चाहिँ हामीले खर्च भन्छ है भनेर भन्दै आएको। त्यसो भए एक वर्षमा 15,000 बराबरको भेल्यु युज गर्यो मसिन, त्यो युज गरेको भेल्यु अमाउन्ट चाहिँ खर्च, बाँकी रहेको फ्युचरमा युज गर्न पाइन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने एसेट्स। अनि मसिन पछि अर्को सेलिङ एक्सपेन्सेस भन्यो। सेलिङ भनेको सोरुमबाट मार्केटिङ गर्दा गरेको खर्च, मार्केटिङ खर्चहरू सेलिङमा हुन्छ, अफिसमा हुँदैन। त्यसो भए सेलिङ नै भनेको छ, हेडिङ नै छ, सोरुमको खर्च हो। ल सोरुमको खर्च यहाँ रहने। ल सेलिङ एक्सपेन्सेस भनेर एडिसनलमा केही छैन भन्नुको मतलब जति सर्भिस लियो त्यति नै तिर्यो 20,000। ल डिस्ट्रिब्युसन भनेको नि यही हो। ल सेलिङ, डिस्ट्रिब्युसन, एडभर्टिजमेन्ट होइन, कस्टमरलाई डिस्काउन्ट दिने, सेल्सम्यानलाई कमिसन दिने, त्यो सबै सोरुमको खर्च हो। यहाँनिर 10,000। अब अर्को दिएको छ तपाईँलाई लेबर अथवा वेजेस भन्यो। त्यो लेबर कहाँ काम लाग्छ भन्दा लेबर फ्याक्ट्रीमा काम लाग्छ, त्यही भएर वेजेस भनेपछि यहाँ आउने भयो। अब यहाँ राम्रोसँग ध्यान दिनु है, तपाईँले लेबरलाई फ्याक्ट्रीमा काम गर्दाखेरि एडिसनलमा छ यहाँनिर वेजेस भनेर तपाईँले लेबरलाई 20,000 दिनुभयो, 20,000 दिएपछि अझै 5,000 बाँकी, ड्यु भनेको गर्मी महिनामा खाने ड्यु होइन, बाँकी छ अरे अझै 2,000, 20,000 तिर्यो 2,000 बाँकी भनेपछि लेबरले हाम्रोमा 22,000 को काम गर्यो भनेपछि त्यही 22,000 हाम्रो लागि खर्च हो। इम्प्लोइले त्यो लेबरले 22,000 बराबरको काम गर्यो, उसले पैसा 20 लग्यो भने त्यो 20,000लाई खर्च भन्दैन, किनभने खर्च कस्तोलाई भन्छ भन्दा हामीले सर्भिस लिएकोलाई। लेबरले हाम्रोमा 22,000 बराबरको काम गर्यो, लेबरले हामीलाई 22,000 को सर्भिस दियो भने त्यही खर्च देखाउनुपर्छ, खर्च छुटाउनु पाइन्न। तर कम्पनीले के गरेछ, 22,000मा 20,000 दिइसकेछ, 2,000 पछि दिन्छु ल भनेर रहेछ। र यो ड्यु भनेर एडिसनलमा छ, एडिसनलमा भएको दुई पटक हुन्छ, एक पटक त सिओजिएसमा जाने भयो एक पटक। अब त्यो जुन लेबरलाई 2,000 तिर्न बाँकी छ त्यो पैसा कहिले तिर्ने भन्दा फ्युचरमा तिर्ने। फ्युचरमा गएर सेवा दिनुपर्छ, फ्युचरमा गएर पैसा दिनुपर्छ, फ्युचरमा दिनुपर्छ भने लाइबिलिटिज। अब भन्नु त त्यो लेबरको पैसा 5-6 वर्षपछि दिएर हुन्छ त? हुँदैन। लेबरको पैसा समयमा दिनुपर्छ, छिटो दिनुपर्छ भने करेन्ट लाइबिलिटी 2 टाइम्स भयो। वेजेस ड्यु भनेर लेबरलाई 2,000 दिनु छ, 1 टाइम यहाँ गयो, 2 टाइम एडिसनको 2 टाइम्स भइसक्यो, एडिसनमा दिएको आइटम 2 टाइम्स। अनि अर्को रेन्ट भन्यो, रेन्ट मात्र भन्यो, स्यालेरी मात्र भन्यो, इन्सुरेन्स मात्र भन्यो नि अफिसको खर्च हुन्छ। ल रेन्ट भनेर अफिसको यसले भाडा तिर्यो, अफिसको भाडा कति तिर्यो भन्दाखेरि यसले 30,000 तिर्यो। ल अर्को स्यालेरी भन्यो, एडिसनमा केही छैन, स्यालेरी रेन्ट भन्यो भने अफिसको खर्च हो। ल यसले स्यालेरी भनेर इम्प्लोइजलाई काम गरेको 50,000 दियो, एडिसनमा छैन भन्नुको मतलब इम्प्लोइले जति काम गर्यो, इम्प्लोइले जति सेवा दियो सबै पैसा तिर्यो भनेको। यहाँ राख्न पर्यो भने तिरेको पैसा जति तिरेको छ त्यो सर्भिस होइन, अझै बाँकी छ अथवा धेरै तिरेको छ भने यहाँ छ भने यो राख्नु भनेको भेल्यु एक्चुअल हो, यहाँ भनेको एक्चुअल बनाउनलाई यहाँ राखेको है। अनि स्यालेरी पछि इन्भेस्टमेन्ट भन्यो, यदि संस्थाले आफूसँग भएको एक्सेस पैसालाई लङ पिरियड अफ टाइमको लागि कहीँ कतै गएर लगानी गर्छ भने त्यसलाई इन्भेस्टमेन्ट भन्छ। त्यसो भए इन्भेस्टमेन्टले फ्युचरमा कम्पनीलाई रिटर्न दिन्छ, फ्युचरमा बेनिफिट दिन्छ, फ्युचरमा फाइदा दिन्छ, फ्युचरमा सर्भिस दिन्छ। त्यसो भए फ्युचरमा सर्भिस दिन्छ भने एसेट्स। इन्भेस्टमेन्ट 20,000 लगानी गरेको छ, 20,000 लगानी 20,000 नै हुन्छ, बढ्दैन होइन। त्यसो भए फाइनल भेल्यु मैले लोन र यो लोन र इन्भेस्टमेन्ट डाइरेक्ट राख्नु भनेको छ। अनि अर्को तपाईँलाई त्यहाँनिर ल्यान्ड एन्ड बिल्डिङ, जग्गा पनि छ अरे बिल्डिङ पनि छ अरे। ल ल्यान्ड एन्ड बिल्डिङ भनेको त लङ टर्मसम्म युज गर्न पाइन्छ, लङ टर्मसम्म युज गर्न पाइन्छ भने त्यो हाम्रो के हो, फिक्स एसेट्स हो। ल बिल्डिङ हाम्रो खर्च होइन। ल यहाँनिर छ 3 लाख भनेर दिएको छ। अनि इन्ट्रेस्ट भन्यो, इन्ट्रेस्ट भनेको अफिसको खर्च पनि होइन, सोरुमको खर्च होइन, त्यसो भए के हो त भन्दा एक्स्ट्रा खर्च। त्यसो एक्स्ट्रा खर्चहरू यहाँ राख्ने हो, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर। इन्ट्रेस्ट भनेको ऋण लिएको छ भने चाहिँ तिर्न पर्यो, ऋण छैन भने तिर्न पर्दैन, यो त कम्पलसरी होइन। ल इन्ट्रेस्ट भनेर दिएको छ तपाईँलाई 5,000 संस्थाले ब्याज तिर्यो भनेको छ। अब एउटा बाँकी छ यहाँ इन्ट्रेस्टको लागि चाहिँ तपाईँले अलिकति यहाँ मिस्टेक रहेछ। इन्ट्रेस्टको लागि के बुझौँ भन्दाखेरि अब ब्याज तिर्दा के हेर्नुपर्छ भन्दा यहाँनिर हेर्नु चाहिँ डिबेन्चर भनेको ऋण। ल संस्थाले 10% ब्याज तिर्छु भनेर 1 लाख ऋण लिइसक्यो। राम्रोसँग ध्यान दिनुहोस् है, संस्थाले डियर इन्भेस्टर तिमीहरूसँग भएको पैसा मलाई लोनको रूपमा देऊ, मैले तिमीहरूको पैसा युज गर्छु, त्यो युज गरे बापत टाइम टु टाइम एभ्री इयरमा तिमीहरूलाई 10% ब्याज दिन्छु भनेको छ। त्यसो भए 1 लाखको 10% ब्याज संस्थाले हरेक वर्ष 10,000 दिनुपर्छ भन्नुको मतलब अर्कैको पैसा हाम्रो संस्थाले युज गरे बापत, अर्कैको पैसा हाम्रो संस्थाले युज गरे बापत त्यसको बदलामा 10% भनेको 10,000 ब्याज तिर्नुपर्छ। तर कम्पनीले यसपालि 5,000 तिर्यो, त्यसो भए 5,000 संस्थाको खर्च होइन, छुट्यो। क्वेसनले कहीँ पनि भनेन, तल भने होइन 5,000 बाँकी छ है भनेन भने हामीलाई थाहा के भइसक्यो, 1 लाख ऋण लियो 10% ब्याज तिर्नुपर्छ, 1 लाखको 10% ब्याज वर्षमा 10,000 हुन्छ। यहाँ पुरा खर्च देख्नुपर्छ, खर्च छुट्यो इन्कम छुट्यो भने त अब किन बनाउने, यो वर्ष कति इन्कम भयो, यो वर्ष कति खर्च भयो, कम्पनीले कति नाफा राख्यो त्यो निकाल्छु भनेर स्टेटमेन्ट बनाउने। खर्चै छुटाएपछि के अर्थ त्यसको, इन्कमै छुटाएपछि के अर्थ। त्यसरी इन्कम पनि कम्प्लिटली राख्नुपर्छ, एक्सपेन्सेस पनि कम्प्लिटली राख्नुपर्छ। त्यसो भए 1 लाखको 10% 10,000 हुन्छ। क्वेसनले केही भनेन भने हिडन एडजस्टमेन्ट भन्छ। एडजस्टमेन्ट भनेको एडिसनल नै हो, एडिसनलको जहिले पनि दुई पटक रेकर्ड हुन्छ, एडिसनलमा दिएको दुई पटक रेकर्ड हुन्छ। त्यसो भए 5,000 ब्याज तिरिसक्यो, कम्पनीले 10,000 तिर्छु भनेर लिएको छ भने अझै 5,000 बाँकी। त्यसो भए भन्नु पर्यो एट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 5,000 बाँकी। एडिसनल भनेको रेकर्ड गर्न छुटेको, ल हिडन भनेको नि छुटेको। त्यसो भए हिडन र एडिसनल जहिले पनि दुई पटक हुन्छ है। त्यसो भए 5,000 त तिर्न बाँकी छ।
जुन 5,000 तिर्न बाँकी छ त्यो त समयमा तिर्नु पर्यो, किन एक वर्षै पछि ब्याज तिर्छु भने हो नि त। त्यसो भए 10,000 मध्ये 5,000 ब्याज बुझायो, 5 पछि तिर्छु ल भने हो। यो पैसा अब फ्युचरमा गएर सेवा गर्नुपर्छ, फ्युचरमा गएर तिर्नुपर्छ भनेपछि लाइबिलिटिज, यो ब्याज त समयमा तिर्नुपर्छ। त्यसो भए यहाँ राख्ने। क्वेसनले भने होइन है, क्वेसनले नभनेको कारणले यसलाई हिडन एडजस्टमेन्ट भन्छ। 10,000मा कम्पनीले 5,000 तिरिसकेको छ, 5,000 बाँकी छ, दुई पटक भयो। यसरी तपाईँलाई यसरी डिभेन्चर दियो भने त्यो पुरा ब्याज तिर्यो कि तिरेन, त्यो एक्सपेन्सेस कम्प्लिटली कम्पनीले देखाएको छ कि छैन त्यो हेर्नुपर्छ। यदि तपाईँले यहाँ 5,000 राख्नुभयो भने अडिटिङ नै हुन्न, तपाईँको 5,000 ब्याज छुट्या छ, तपाईँले 1 लाख ऋण लिनुभएको छ, 10% ब्याज तिर्छु भन्नुभएको छ, वर्षमा 10,000 हुन्छ, तपाईँले यहाँ 5,000 राख्नुभयो, 5,000 छुट्यो भनिदिन्छ। त्यही भएर पुरा मिलाउनु पर्यो। अब यता तपाईँलाई एउटा दिएको छ क्यास ब्यालेन्स भन्यो, संस्थासँग पैसा छ अरे, संस्थासँग पैसा छ भने त्यो पैसालाई फ्युचरमा युज गर्न पाइन्छ, त्यो पैसाले फ्युचरमा भाडा तिर्न पाइयो, फ्युचरमा गएर त्यो पैसाले चाहिँ साउको पैसा तिर्न मिल्यो, नयाँ स्टक गर्न मिल्यो। त्यसो भए त्यो क्यास भनेको करेन्ट एसेट्स, किनभने त्यो क्यास मसिन जस्तै लङ टर्मसम्म हुँदैन, क्यास आज आउँछ फेरि भोलि जान्छ फेरि आउँछ, क्यास भनेको चेन्ज भइरहेको छ। यहाँनिर 50,000। अब यता डेबिटको सबै आइटम सकियो, अब क्रेडिटमा जान्छौँ। सेल्स भनेर दिएको छ है, सेल्स त हेडिङ नै छ। यो वर्ष उसले 6,90,000 बराबरको सामान बेचिरहेछ अरे, अनि जति सामान बेच्यो त्यति नाफा हुन्न नि त, त्यो सामानमा त आफ्नो खर्च पनि परेको छ नि, सामानको र मटेरियल कस्ट परेको छ, सामान बनाउँदा लेबरको चार्ज तिरेको छ, सामान किनेर ल्याउने बेला गाडीको भाडा तिरेको छ, भन्सार खर्च तिर्यो होला, त्यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छ। यो निकाल्न बाँकी छ। क्रेडिटर्स भन्यो, क्रेडिटर्स भनेको उधारो किन्यो, उधारो किन्यो भने फ्युचरमा लगेर तिर्नुपर्छ, फ्युचरमा लगेर सेवा दिनुपर्छ, फ्युचरमा कसैलाई लगेर सेवा दिनुपर्छ, कसैलाई सर्भिस प्रोभाइड गर्नुपर्छ भने त्यो लाइबिलिटिज। अब उधारो किनेको पैसा त एक वर्षभित्र तिरिसक्नुपर्छ होइन, एक वर्षभित्रमा तिर्छु भनेर लिएको हो, मैले 10 वर्षपछि तिर्छु ल भनेर त कसैले पनि दिन्न नि त। 75,000। अर्को दिएको छ तपाईँलाई 10% डिभेन्चर भन्यो, डिभेन्चर भनेको लोन। यदि 1 लाख ऋण लिएको हो भने त्यो ऋणलाई 90,000 भन्न नि पाइन्न होइन, 1,10,000 भन्न नि पाइन्न, त्यो भेल्यु फाइनल हो, फाइनल भेल्यु जसले पनि टोटलमा जान्छ। इन्भेस्टमेन्ट पनि फाइनल हो, डिभेन्चर पनि फाइनल हो, त्यही भएर डिटेलमा राख्न मिलेन। अर्को डिभिडेन्ड रिसिभ भन्यो, यसले इन्कम जेनेरेट गर्यो भने त एउटा इन्कम सेल्स, त्यो बाहेक यदि डिभिडेन्ड रिसिभ कमिसन रिसिभ भन्यो भने त्यो इन्कम हो। ल डिभिडेन्ड रिसिभ भनेको बाहिर लगानी गरेर त्यसको बदलामा फाइदा पायो भनेको। ल डिभिडेन्ड रिसिभ इन्कम हो, त्यही भएर प्लस नाफा निकाल्दा इन्कम सबै जोड्ने। ल डिभिडेन्ड रिसिभ भनेर 10,000 छ। अनि कम्पनीले एउटा त्यहाँनिर तपाईँलाई रिजर्भ भनेर दिएको छ। रिजर्भ भनेको कम्पनीले फ्युचरको लागि सेभिङ गर्यो अरे, कम्पनीले आफूले कमाएको नाफाबाट फ्युचरको लागि, फ्युचरमा संस्थालाई केही अप्ठ्यारो परिस्थिति आउँछ कि भनेर केही पैसा सेभिङ गर्दै गएको छ। ल भन्नु त, कम्पनीले आफूले कमाएको नाफा सबै ओनरलाई नबाँडी नबाँडी संस्थामा राखिरहेछ भने त्यो पैसा त कसैले घर लगेर जान पाउँदैन नि त। त्यसो भए त्यो पैसा कसले क्लेम गर्न पाउँछ भने जसले लगानी गरेको उसैको पैसा हो। कम्पनीले सेभिङ गरेको पैसा त इम्प्लोइको त होइन नि त। कम्पनीमा यदि पैसा सेभिङ हुँदै गएको छ, रिजर्भहरू राखिदिएको छ, फन्डहरू क्रिएट गरेको छ भने त्यो पैसा कसको हुन्छ भन्दा ओनरको, जसले लगानी गरेको हो त्यसैको हुन्छ। र रिजर्भ भनेको ओनरको पैसा हो। र रिजर्भ भनेर दिएको छ 40। अनि क्यापिटल भनेको छ, क्यापिटल भनेको लगानी, लगानी कसले गरेको? ओनरले। त्यो लगानी गरेको पैसा पनि ओनरको। ल सेयर क्यापिटल भनेर दिएको छ, सेयर क्यापिटल भनेर 3 लाख। ल माथि दिएको सबै आइटम एकपटक पोस्टिङ भइसक्यो, माथिको एकपटक मात्र पोस्टिङ गर्न पाउँछ, माथि कुनै आइटम पनि छुटेको छैन। र एडिसनलमा कहीँ कतै रेकर्ड नगरेको, एडिसनलमा 4वटा दिएको छ, 3टा रेकर्ड भइसक्यो, अब एउटा बाँकी छ। एउटा बाँकीमा के छ? क्लोजिङ भन्छ। क्लोजिङ एडिसनल दिएको दुई पटक। यो पर्चेज गरेको सामान सबै त अहिले बेच्ने होइन नि त, केही सामान त पछिको लागि राख्नु पर्यो। यदि सामान पछिको लागि राख्ने हो भने अहिले नबेच्ने भनेको, अहिले नबेचेको सामानले नाफा दिँदैन। त्यसै भए बिक्री नभएको सामानको खर्च अहिले नै देखाउन पाइन्न, एकपटक त भयो। त्यसो भए यो क्लोजिङ स्टक भनेको बिक्री नगरेर स्टोरमा राखेको सामान। अब सोच्नुहोस् त, स्टोरमा राखेको सामान फ्युचरमा बेच्न सकिन्छ, फ्युचरमा बेचेर कस्टमरबाट पैसा लिएर त्यही पैसाले भाडा तिर्ने, त्यही पैसाले तलब दिने भनेर राखेको हो नि त। त्यो स्टक लङ टर्मसम्म राख्यो भने त बिग्रिन्छ। त्यो स्टकलाई फ्युचरमा युज गर्ने हो, फ्युचरमा बेच्ने हो, बेचेर सर्भिस लिने हो। त्यसो भए फ्युचरमा सर्भिस लिने भए एसेट्स हो। त्यसो भए त्यो स्टक लङ टर्मसम्म मसिन भेहिकल जस्तै लङ टर्मसम्म राख्यो भने त बिग्रिन्छ, एक्सपायर्ड हुन्छ। त्यसो भए त्यो स्टकलाई एक वर्षभित्रमा बेचिसक्नुपर्छ, छिटो युज गर्नुपर्छ। छिटो युज गर्नुपर्छ भने करेन्ट एसेट्स ल क्लोजिङ ल त सबै आइटम पोस्टिङ भइसक्यो। अब तपाईँको सरर मिल्छ। अब यहाँनिर तपाईँलाई तनाव पनि लिन मिलेन, यसको सम गरिदिनुहोस्, यसको पनि टोटल गर्नुहोस्, तिनवटा एसेट्स हुन्छ भनेको छ। ल अब यहाँ पनि गर्न बाँकी, यहाँनिर प्रफिट निकाल्न बाँकी। अब हामी के गर्छौँ, यहाँनिर फ्याक्ट्रीभित्रको खर्च कति भएको रहेछ, ल त्यसो भए यहाँनिर क्यालकुलेट गर्छौँ। अब यो फ्याक्ट्रीको मैले सिओजिएसको यता बाहिर देखाएको सबै, यसले के गर्यो, पहिला ओपनिङ भनेर प्रिभियस इयरको 50,000 छ, फेरि किनेर लिएर आयो खर्च बढ्यो 4,20,000, अनि त्यो किनेर ल्याउँदा लिएको सामान बनाउँदा लेबर चाहियो, लेबरलाई 20 तिर्यो, 2 बाँकी छ, खर्च त 22 हो, किनभने लेबरले 22,000को काम गर्यो भनेपछि खर्च हो नि 22,000 हो। त्यो भित्रबाट किनेको सामानमा यसले के गर्यो, 1,20,000 बराबरको सामान यसपालि नबेच्ने भयो। त्यसो भए यसले 3,72,000को सामान मात्र बेच्ने भयो। यो 3,72,000 चाहिँ फ्याक्ट्रीमा बनायो। राम्रोसँग ध्यान दिनुहोस् है, एउटा क्वेसन बुझ्नुभयो भने तपाईँले सबै बुझ्नुहुन्छ। त्यसो भए 3,72,000मा सामान बनायो, त्यही सामानलाई लगेर यसले के गर्यो, 6,90,000मा बेच्यो, फाइदा गर्यो नि त। त्यसो भए 6,90,000 गर्दाखेरि यसले के गरेछ, 3,18,000 सामान बेच्दा नाफा राख्यो। ल फ्याक्ट्रीमा बनाएको सामानको मात्र खर्च गर्यो नि त, अफिसबाट यति खर्च गर्यो, सोरुमबाट, यहाँ सोरुमबाट 10 र 20 30,000 खर्च सोरुमबाट भएको छ, यो खर्च त तिरे होइन। अब हामीले हाम्रो अफिसले सोरुमबाट गरेको खर्च, हाम्रो संस्थाले फ्याक्ट्रीबाट गरेको खर्च, अफिसबाट गरेको खर्च त सरकारले तिर्दैन नि त, हामी तिर्ने हो। त्यसो भए जुन हाम्रो अफिसियल खर्च भएको छ या जुन सोरुमको खर्च भएको छ, ती अफिस र सोरुमको खर्चलाई अपरेटिङ भन्छ। हो, त्यसो भए हामीले के गर्नु पर्यो, टोटल अपरेटिङ भनेको अफिस र सोरुमको खर्च यहाँ जोडेर राख्नु पर्यो। कति भयो त, ल यहाँनिर जोड्छु पहिला मैले, त्यो 9 र 15 24 प्लस यो भनेको 80,000 गर्दा अफिसभित्रबाट 1,04,000 खर्च भयो, सोरुममा 30, यो दुईटा खर्च गर्दा त्यो दुईटा खर्च जोड्यो भने टोटल अपरेटिङ बन्छ खर्च। त्यसो भए यो गर्दा 1,34,000 अफिस र सोरुमको खर्च, खर्च त हामीले तिर्ने हो, त्यही भएर माइनस। मैले यहाँ के लेखाएको छ, यो अपरेटिङ इन्कम भनेको ग्रस प्रफिट भनेको यो ग्रस प्रफिटबाट यो घटायो भने अपरेटिङ प्रफिट आउँछ। ग्रस प्रफिट भनेको यो, अनि अपरेटिङ भनेको अफिस र सोरुमको खर्चको टोटल। त्यसो भए त्यहाँनिरबाट 3,18,000बाट अफिस र सोरुमको खर्च त तिर्नु पर्यो, तिर्दा पैसा जान्छ माइनस 1,34,000 तिर्दा यसको पैसा बच्यो अझै 1,84,000, यसलाई फाइदा भएको छ। अनि यसले के गर्यो, अदर इन्कम भनेर 10,000 त्यहाँबाट इन्कम पायो, यहाँ एड भनेको छ, इन्कमले प्रफिट बढ्छ त्यहाँ प्लसमा। र यसले ऋण लिएर एक वर्षमा 10,000 ब्याज तिर्नुपर्छ, ब्याज तिर्दाखेरि पैसा जान्छ, पैसा गएपछि माइनस, हेर्नु त यहाँ प्लस यहाँ माइनस, यो त जिरो हो। त्यसै 1,84,000मा 10 जोड्दा 1,94,000, 1,94,000मा 10,000 ब्याज तिरेपछि 1,84,000, ल यति नाफा कमाइ। यहाँ ट्याक्स भनेको छैन, ट्याक्स भनेको छैन भने यसलाई हामी लेख्छौँ नेट प्रफिट। अब यो कम्पनीले जुन यसपालि जुन 1,84,000 प्रफिट कमायो, यो कमाएको नाफा त इम्प्लोइको होइन, संस्थाले यदि के अरे प्रफिट अर्न गर्छ भने त्यो नाफा कसको भन्दा ओनरको। अब कम्पनीले नाफा कमायो, एउटा कम्पनीमा चारजनाले लगानी गरेको छ, एउटा कम्पनीमा चारजनाले लगानी गरेको छ, कम्पनीले 1,84,000 यसपालि प्रफिट दियो। यो प्रफिट बोकेर घर जान्छु मैले मेरो फ्यामिलीलाई देखाउँछु भन्नु त मिल्दैन नि त। त्यो प्रफिट कम्पनीले नबाँडेसम्म कम्पनीमा राख्ने हो। यदि कम्पनीले नाफा कमाएर ओनरलाई केही सर्टन अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गर्ने भन्यो भने पैसा घट्छ, कम्पनीले बाँड्ने कुरा गरे छैन, त्यसो भए कम्पनीमा राख्ने ओनरको पैसा दिएर जहाँ ओनरको फन्ड छ त्यहाँनिर ल राखिदिनु पऱ्यो। नेट प्रफिट आफ्टर ट्याक्स भने नि हुन्छ, नभने नि हुन्छ। ल 1,84,000 यो तिनवटा जोड्नु पऱ्यो। ल यो यहाँनिर कति छ, यो भयो 82,000। करेन्ट लाइबिलिटिज भनेको एक वर्षभित्रमा तिर्नै पर्ने 40,000 प्लस यो 4,84,000 गर्दाखेरि यहाँनिर आयो यो चाहिँ 5,24,000। मैले लाइबिलिटिजमा एबिसी हुन्छ भनेको थिएँ, एबिसी ए को भेल्युको सम 82,000, यो इन्भेस्ट के अरे लोन लिएको 1 लाख प्लस ओनरको पैसा 5,24,000 पुग्यो भने चाहिँ यहाँनिर टोटल भयो तपाईँको 7,06,000। अब यता 7,06,000 हुन्छ भने तपाईँले क्यालकुलेट गर्नु एसेट्स पनि के हुन्छ 7,06,000 हुन्छ, बराबर हुनैपर्छ। तर हामी यहाँ क्यालकुलेट गर्छौँ, इक्जाममा क्यालकुलेट गरी नरहने। त्यसो यो दुइटा जोड्दा 4,35,000, ल यो जोड्दा 10,000 पसलमा छोडेको, बच्चाले 9,000को सामान किन्यो, 1,000 रुपियाँ बाँकी छ, त्यो पैसा फ्युचरमा युज गर्न मिल्यो। 80,000 उधारो बेचेर फ्युचरमा लिन मिल्यो।
अनि अफिसमा 50 छ, त्यो 50 फ्युचरमा युज गर्न मिल्यो। अनि स्टोरमा एक लाख बिसको सामान बेच्न छ, त्यो पछि बेचेर त्यो पैसा युज गर्न मिल्यो, टू लाख फिफ्टी वान। यहाँ पनि एसेट्समा तिनवटा करेन्ट एसेट्स भनेको एबिसी, यो तिनवटा जोड्दा यो आउनु पऱ्यो है। दुई लाख एकाउन्न प्लस बिस हजार प्लस फोर लाख थर्टी फाइभ गर्दा र यहाँनिर पनि सेभेन लाख सिक्स, यो पनि सेभेन लाख सिक्स, यो पनि सेभेन लाख सिक्स थाउजन्ड। यसरी चाहिँ जहिले के हुन्छ, इक्वल आउँछ। र कस्ट अफ गुड्स सोल्ड यसरी देखाउनु होला, एउटै साइडमा गर्ने हो। यो कपीको लेफ्ट साइडमा गर्नु र यो कपीको राइट साइडमा गर्नु। एउटा पेज अगाडि र एउटा पेज पछाडि गर्दा तपाईँलाई आफ्नैलाई गाह्रो हुने हो। जस्तो लाइक कपी यो स्ट्रक्चरमा छ नि, हेडिङ यो कपीको यो जुन फर्स्ट लाइन दिन्छ त्योभन्दा माथि लेख्ने, यो साइडमा इन्कम स्टेटमेन्ट, यो साइडमा तपाईँले ब्यालेन्स सिट बनाएर वर्किङ नोटको त्यो सिओजिएसलाई यहाँ पछाडि बनाउन मिल्छ। यहाँनिर वर्किङ नोट के लेख्नुभयो भने यसमा जाने आइटम यसले छुट्टै बनाएको रहेछ भन्ने हुन्छ। यसरी बनाउनु भयो भने तपाईँले के हुन्छ, कम्प्लिट हुन्छ, फुल मार्क्स आउँछ। र जति धेरै अकाउन्टमा पोस्टिङ हुन्छ त्यति धेरै चाहिँ उसले के गर्छ, मार्क्स पाउँछ है। यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई सबैभन्दा सजिलो र 8 मार्क्स दिनलाई त्यति गाह्रो हुँदैन। ल तपाईँलाई यदि भिडियोहरू लाइक के अरे तपाईँलाई मन परिरहेछ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त।